नमस्ते, आजको भिडियोमा जुन चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको सोपान फार्मास्युटिकल लिमिटेड कम्पनीको जसलाई जसलाई आइपिओ परेको छ, जसले जसले उहाँहरूले चाहिँ आज लगानी गर्नु भएको छ उहाँहरूको लागि चाहिँ यो कम्पनीको आज चाहिँ कति कित्ता कारोबार भयो हैन, यसको चाहिँ फन्डामेन्टल जस्तो इपिएसहरू के कस्तो रहेको छ, सप्लाईमा कति कित्तासम्म आउन सक्छ, यो कम्पनीको सेयर हामीलाई परेको छ भने हामीले चाहिँ यो कम्पनीमा चाहिँ कतिसम्म एक्सपेक्ट गर्न सक्छौँ, कतिसम्म प्रोफिट हुन सक्छ त, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो सोपान फार्मास्युटिकल लिमिटेड भनेको चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी हो। यसले चाहिँ औषधि उत्पादन गर्छ र बिक्री वितरण गर्ने काम गर्दछ हैन। अब यसको बजार मूल्य हेर्नु 304 रुपैयाँ 10 पैसा चाहिँ आज बजार मूल्य चाहिँ कायम भएको छ यसको एक कित्ता सेयर बराबर हैन। 304.1 पोइन्टले चाहिँ आज मूल्य वृद्धि भएको छ है। त्यो भनेको 9.98% को वृद्धि हो, आजको दिनको वृद्धि हो यो चाहिँ हैन। आजको डे हाई हेर्ने हो भने यो कम्पनीको डे चाहिँ 304 रुपियाँ 10 पैसा भनेको जुन यो क्लोज भएको छ यही नै हाई हो हैन। ओपन भनेको आज स्पेसल प्री ओपनमा यसको चाहिँ 276 रुपियाँ 50 पैसा चाहिँ यसको पहिलो कारोबार भएको थियो। अब लो त हुने कुरै भएन, लो भनेको जुन यसको कारोबार भएको थियो त्यही नै लो भयो भने त्यसपछि चाहिँ एकैचोटि सर्किट लागेर हैन 9.98% सर्किट लागेर लगभग 304 रुपियाँ 10 पैसामा चाहिँ क्लोज भएको छ। अनि अन्तिम प्राइस भनेको 304 रुपियाँ 10 पैसा यसको टोटल कारोबार भयो हैन। अब यसको टोटल ट्रेड आज हेर्ने हो भने जम्मा 39वटा ट्रेड भएको छ हैन। 39 ट्रेडमा चाहिँ 390 कित्ता चाहिँ टोटल यसको चाहिँ कारोबार भएको देखियो आजको दिनमा हैन। 1,16,894 रुपैयाँ मूल्य बराबरको चाहिँ आज यसको कारोबार भयो। इपिएस पनि यो कम्पनी एकदमै राम्रो छ, 18 रुपियाँ 33 पैसा एकदमै राम्रो छ हैन। अब बुक भ्यालु चाहिँ 92 रुपियाँ 15 पैसा, प्राइस पर बुक भ्यालु भनेको 3.3 भयो हैन। अब पी रेसियो भनेको 16.5 नै यसको चाहिँ पी रेसियो रह्यो। अब यो सोपान फार्मास्युटिकललाई हामी हेर्छौँ यहाँ, यो चाहिँ सुरुमै बजार खुल्ने बित्तिकै 10:45मा प्री ओपनमै यसको चाहिँ कारोबार भयो हैन, सर्किटै लागेको थियो हैन। त्यसपछि बजार 11 बजे खुल्यो, 11 बजे खुलेर पनि सर्किट लागेर 11 बजेर 9 मिनटमा 390 कित्ता कारोबार भएर त्यसपछि सिधै चाहिँ क्लोज भइहाल्यो यो हैन। त्यसपछि बेच्ने मान्छे कुनै पनि आएन, कसैले बेच्न पनि बेचेन, बाई अर्डर मात्रै थियो भने सेल अर्डर कसैको पनि थिएन। अब जसले जसले बेच्नुभयो उहाँहरूलाई पनि धन्यवाद, जसले जसले किन्नु भएको छ उहाँहरूलाई पनि एकदमै राम्रो प्रोफिट मिल्यो, उहाँहरूलाई झनै पनि धन्यवाद हो। यो सोपान फार्मास्युटिकल तपाईँहरूलाई परेको छ भने तपाईँहरूले चाहिँ यसको प्राइस कतिसम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको पहिला त हामी लिस्टेड सेयर हेरौँ। टोटल लिस्टेड सेयर भनेको यसको 1,71,60,000 किता यसको टोटल लिस्टेड सेयर छ हैन। त्यो मध्येमा प्रमोटरको 75%, जसमा चाहिँ 1,28,70,000 किता भनेको प्रमोटरको रह्यो। अब त्यसपछि पब्लिकको भनेको चाहिँ 25% अर्थात् 42,90,000 किता भनेको पब्लिकको हो यो हैन। अब यसले चाहिँ आइपिओ निष्कासन गर्यो यति हो हैन। त्यसपछि यसले म्युचुअल फन्डको लागि 2,14,500 किता भयो, यो चाहिँ सप्लाईमा आउँदैन है, यो पनि सप्लाईमा नआउने किता हो अहिले चाहिँ। अनि कम्पनीको कर्मचारीको लागि 1,71,600 किता छ, यो पनि अहिले चाहिँ तत्कालै कारोबारमा नआउने हो। यी 2,14,500 र 1,71,600 किता भनेको अहिले टोटल चाहिँ सप्लाईमा नआउने किता हो भने अहिले सप्लाईमा आउने किता हो भनेको तपाईँको वैदेशिक रोजगारमा रहेका नेपालीको यो चाहिँ 4,29,000 किता जुन वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई परेको छ, यो चाहिँ सप्लाईमा आउँछ हैन। त्यसै गरेर जेनरल पब्लिकको चाहिँ 34,74,900 किता छ, अब यो पनि सप्लाईमा आउँछ। यी दुईटा चाहिँ सप्लाईमा आइसक्यो भने टोटल अहिले सप्लाई हुने भनेको चाहिँ 39,03,900 किता भनेको यसको टोटल सप्लाईमा आउनेवाला छ हैन। यति चाहिँ यो कारोबार हुने किता हो अहिले तत्काललाई है। अब आजको दिन हेर्ने हो, आजको दिन 2083 2 महिना 25 गते डे वानमा हेर्ने हो भने 390 किता चाहिँ आज कारोबार भएको छ हैन। प्राइस भनेको 304 रुपियाँ 10 पैसामा चाहिँ आज क्लोज भयो। यो भनेको 9.98% को मूल्य वृद्धि हो आजको चाहिँ है, एकदमै राम्रो वृद्धि भएको छ। आज जसले जसले यो कम्पनीको आइपिओ चाहिँ किन्नु भएको छ उहाँहरूलाई फेरि पनि बधाई, तपाईँहरूले चाहिँ राम्रो प्रोफिट कमाउन सक्नुहुन्छ भने जसले जसले बेच्नु भएको छ उहाँहरूले पनि प्रोफिट लिइसक्नु भयो होला, यो पनि राम्रै कुरा हो होइन। यसको सबै कुराहरू हेर्ने हो, यसको फ्लोटेड सेयरहरू हेर्ने हो भने जम्मा 34,74,000 किता हो होइन। भनेपछि अब योमा सप्लाई आउने भने 39 लाख किता हो होइन। अब यसको पनि अब फन्डामेन्टल एकदमै राम्रो छ, इपिएस पनि 18 रुपैयाँ छ होइन। अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी हो, यो कम्पनीले चाहिँ विभिन्न किसिमका औषधिहरू उत्पादन गरेर बिक्री वितरण गर्दै आएको कम्पनी पनि हो होइन। अब यसले चाहिँ जुन आइपिओबाट कलेक्सन भएको पैसा छ यसले चाहिँ नयाँ उपकरणहरू खरिद गर्ने र आफ्नो व्यवसायलाई अलिकति मजबुत बनाउने योजना राखेको छ। सोही अनुसार यो कम्पनीले चाहिँ कार्य गर्नेछ होइन। अब कम्पनीमा तपाईँहरूले दीर्घकालमा लगानी गर्यो भने फाइदा नै छ र सर्ट टर्मको लागि पनि एकदमै राम्रो छ यो कम्पनी। अहिले लगानी गर्नलाई एकदमै बेस्ट कम्पनी देखिएको छ। यति नै थियो आजको सोफान फार्मास्युटिकल लिमिटेडको आइपिओ अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।